नमस्कार साथीहरू, अब हामी चाहिँ आज चाहिँ श्रम संस्कृति पार्टी प्रचार प्रसारको लागि पत्रङबारी जान लागेका छौँ। यसरी गाडीमा चढ्दैछौँ। अब हामी चाहिँ पत्रङबारी जान्छौँ अनि पत्रङबारीको शिरबाट छिरेर सिधै सकेर आउनेछौँ है। है त, अब हामी चाहिँ जाँदैछौँ है त श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो फैलाउनका लागि हिँडेको। अब हामी यो तिनवटा टेम्पो लिएर जाँदैछौँ है त अब पत्रङबारीमा। यो तिनवटा टेम्पोमा अब हामी चाहिँ हिँड्यौँ है पत्रङबारीमा। ल, अब चाहिँ हामी पत्रङबारीमा ठ्याक्कै आइपुगेको छौँ। अब यहाँबाट प्रचार गर्दै हामी चाहिँ झर्नेछौँ है। यहाँनिर आइपुग्यौँ। अब आजको हामी श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो प्रचार प्रसारको लागि चाहिँ यतिजना छौँ। अब हामी यो पत्रङबारी सकेर जति पनि भएको छ यताको गाउँहरू सबै सकेर हामी घर फर्किनेछौँ। हिजो बाँकी रहेको होला सबै सकेर आउनेछौँ है त। सकेर हामी श्रम संस्कृति पार्टी फैलाएर माटोलाई विश्वसामी पुर्याएर प्रत्येक गाउँ प्रत्येक घरमा पुर्याएर हामी फर्किनेछौँ। नमस्कार सम्पूर्ण मित्रहरूलाई। अब हामी चाहिँ सुरु गरेका छौँ श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो प्रचार प्रसारको लागि हामी सुरु गरिसकेका छौँ। अब हामी यसरी श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोलाई फैलाउनका लागि हामी लागिसकेका छौँ है त। अब जान्छौँ, सबैजनाले प्रचार गरेर हामी जानेछौँ। हजुरहरूलाई भोट माग्दै पो आएको छौँ है।
किन अप्ठ्यारो मानेको?
यसरी हामी चाहिँ प्रत्येक गाउँमा र प्रत्येक घरमा यसरी श्रम संस्कृति पार्टीलाई फैलाउनलाई आएको छौँ।
लो है, हामी चुनाव चिन्ह लिएर आयौँ है। मासु भातमा देश बिक्री होला है, मासु भातमा जाला देश, भोलि पछि रुनु नपरोस् फेरि। लु भोट चाहिँ माटोमा दिने हर्क साम्पाङलाई, कुरा बुझ्नुभयो नि।
हुन्छ। हजुर। हुन्छ।
पैसा बाँडेर
काम गर्ने मान्छेलाई हेर्नुपर्छ है।
हुन्छ।
पैसा दिएर फेरि पैसामा फेरि देश जाला, 5000 पैसा देला अनि 5000मा देश जाला, अरूभन्दा पनि त्यस्तै होला। फेरि
पैसामा आफ्नो अमूल्य भोट नबेचौँ।
देश बिना भएर भोलिपछि शरणार्थी बनाइदिन्छ विदेशको मान्छेहरू आएर। यहाँनिर त अमेरिका आउँछ कि इन्डिया आउँछ कि चाइना आउँछ थाहा छैन, अनि मिलेर खतम बनाउन आँटेको छ।
हजुर। हजुर।
त्यसले गर्दा देश बचाउनुलाई हामीले देश विकास भन्दा पनि पहिला बचाउनु पर्यो, अनि विकास चाहिँ हामीले गर्नुपर्छ।
हुन्छ।
अनि अहिले यो स्थितिमा यो देश बचाउनुपर्छ भन्ने किन भनिराखेको भने ऋण ल्यायो अनि यसो भत्ता 2-4 हजार बाँडेको जस्तो गऱ्यो, खरबौँ ऋणले अस्ति देख्यो होला नि युट्युबमा, कोठा कोठामा पैसा बाँडेको के अरे जलेको, त्यो पैसा भए त देश बनिन्थ्यो नि होइन, गरिबको अब अवस्था उछिन्थ्यो होला।
हजुर। अँ। हजुर।
किन त्यस्तो भयो त भन्दाखेरि अब पैसा लिएर चाहिँ अब चुनावमा यसो बाँडफाँड गर्ने, आफ्नो कार्यकर्ता पार्ने गर्यो, देश बेचेर ल्याएको पैसा चाहिँ विकास चाहिँ छैन, देश मात्रै बेच्छ विकास चाहिँ छैन।
अँ।
अनि हेलिकप्टर त्यत्रो प्रधानमन्त्री भइसकेको मान्छेहरूले हेलिकप्टरमा भाग्नु खोज्दा पनि जनताले के अरे झनाकुटी बनाएर टाउकै फुटाएर अब त्यस्तो बेइज्जती भई भई गति छाडेर र पनि जनता चाहिँ तिमी नै हो प्रभु भनेर धुप लगाएको लगाएकै गऱ्यो भने, भोट दिएको दिएको भने हालत के हुन्छ?
अँ। हजुर। उम्।
त्यही कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र हर्क साम्पाङले पनि भोलि त्यस्तो खालको काम गर्यो भने झनाकुटी जाने तपाईँ हामी नै हो।
हजुर। अँ।
त्यसले त्यो चाहिँ बुझ्नु पऱ्यो है, त्यसले खबर।
हुन्छ।
तर उसले गर्दिनँ भने चाहिँ अहिलेसम्म गरेको हामीलाई थाहा छैन होइन।
हजुर।
त्यसो गर्यो भने भोलि गर्ने हामी नै हो, गर्नुपर्छ र एकखेप मौका दिनुपर्छ।
उम्। हुन्छ।
र अहिलेसम्म पटक पटक 25, 30, 35 वर्ष भइसक्यो गर्दाखेरि हामीले भोट चाहिँ सही मान्छेलाई दिनु पर्यो। सुनेको होला युट्युब त हेरिन्छ होला नि,
ल यतापट्टि बस्नु,
अँ।
हो कि युट्युब त हेरिन्छ होला नि,
अहिलेसम्म के अरे काम गर्ने मान्छे त चिन्नुहुन्छ नि हजुरले, नाम भनिदिनुहोस् त है।
हजुर, चिन्छु। हर्क साम्पाङ। हजुर।
गर्छ जस्तो लाग्छ?
अँ, गर्नुहुन्छ होला, अहिलेसम्म गरिराख्नु भएको छ।
गर्नु दिएको छैन अझै, उसले मजाले गर्नु दिएको भए नि।
यो बाटो नि हर्क साम्पाङको पालामा यो बाटो यदि भएको भएदेखि उहाँले कस्तो बनाइदिनुहुन्थ्यो होला
हजुर।
यो किन नबनेको थाहा छ तपाईँलाई?
होइन, भन्नुहोस् त।
हजुर।
यो थाहा छ किन नबनेको भनेर? यो चाहिँ के भएको भन्दाखेरि पार्टीले निर्णय गरेको, अनि
थाहा छैन मलाई। हजुर।
ए यहाँ त यस्तो रहेछ नि त।
पार्टीले नै ठेकदार लगाएको, अनि यहाँनिर यो नबनेको
अँ। हजुर।
आउनुभयो नि त हामी त।
तपाईँलाई थाहा नै नहुन सक्छ, त्यही कारणले त्यस्तो नबनेको।
अँ, थाहा भयो।
त्यो बुझ्नु नि।
अनि हजुरलाई भोट लाउने तरिका त थाहा छ नि।
अँ।
हामी त घन्टीमा पो भर्दा पलहरू गर्छ नानीले।
राम्रो सामान्य पार्टीमा नि यसरी फोहोरमा अनि यता
हजुर,
रवि दाइ खै हामी त घन्टीको पो त भन।
प्रत्यक्षमा पनि यसरी है।
अनि त्यसरी अब यो देश निर्माण
ए
कहाँदेखि आउनुभएको तपाईँहरू?
गर्ने हामीलाई नेता चाहिँ कस्तो चाहिन्छ भने जनताको माया गर्ने क्या, होइन?
उताबाट? यताबाट।
मुखले होइन,
हामी त उताबाट रोटेर उताको।
ए, हामी भ्याएर आउने भनेको तपाईँहरू दुःख पाउनु भएको यार।
साँच्चै काम गर्ने मान्छे चाहिँ चाहिन्छ। त्यसैले काम गर्ने मान्छेलाई चाहिँ हजुरले भोट दिनु होला है।
हामी उता सर यो घरमा चाहिँ आएको दुःख पाइहाल्नु भयो।
धन्यवाद।
ए ठिकै छ,
ल
ल होला।
बुझ्नुभयो नि।
यसरी हामी चाहिँ श्रम संस्कृति पार्टी जो चाहिँ काम गर्ने, काम गरेर देखाउने, गफले होइन, काम गर्नुपर्छ र जनतालाई सुख र शान्ति दिनुपर्छ भन्ने हाम्रो श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोलाई प्रचार गर्दै हामी यसरी झर्दैछौँ।
घन्टीमा रविको
हामी यसरी जाँदैछौँ। हामीलाई चाहिँ भिर पाखाले पनि छेक्दैन होइन, हामी हरेक ठाउँमा पनि पुग्ने गर्छौँ। चाहिँ यसरी हामी न भिर न पाखा न के होइन, हामी जस्तै ठाउँमा पनि जान्छौँ, किनभने हामी श्रमदाता हौँ नि त होइन।
ओह्रालो। हजुर।
हामी श्रमदाता भएको कारणले हामी श्रम गरेर देश बनाउनुपर्छ भन्ने हाम्रो मान्यता भएको हो। हामी कसैलाई हेप्ने गर्दैनौँ, गर्छौँ त? हामी कसैलाई विभेद गर्छौँ?
गर्दैनौँ, हामी त गर्दैनौँ।
गर्दैनौँ नि होइन। हामी आफै परिश्रम गरेर हामी आफै मालिक भएर बस्न चाहन्छौँ। हामी दासी र नोकर भएर बाँच्न चाहँदैनौँ। त्यही भएको कारणले श्रम संस्कृति पार्टी मात्रै त्यो हो कि जसले देश र जनतालाई माया गर्ने र 3 करोड जनताको भविष्य सुनिश्चित गर्ने हो कि होइन? त्यसैले सबै नेपालीहरू जाग्नुपर्छ। 3 करोड जनताहरू तपाईँहरूको विचारलाई परिवर्तन गर्नुहोस् है।
चुनावको प्रचार छ है।
पाँचजना, उता सातजना छ। सातजना टोली यही सिधै हिँडेको त।
भोटको लागि
हामी पत्रङबारीमा छौँ।
पत्रङबारी
पत्रङबारीमा भोटको लागि चाहिँ हामी दरफाट गर्दैछौँ।
श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोलाई प्रचार प्रसारको लागि हामी चाहिँ प्रत्येक गाउँ र प्रत्येक घर र प्रत्येक 3 करोड जनताले चाहिँ चुनाव चिन्ह माटो चिन्नुपर्छ, चिनाउनुपर्छ भन्नका लागि हामी उद्देश्य चाहिँ
यता पनि पस्छौँ है।
बोल्नु नै अब दुईजना पनि यसो अलिअलि
सबैजनाले बुझ्नुपर्छ। त्यही बुझाउनका लागि हामी चाहिँ हिँडिरहेका छौँ।
सिक्नु पर्यो नि हौ पनि।
गराउनु नि
अब यसरी जाँदै हुनुहुन्छ उहाँहरू होइन, हामी पनि जान्छौँ होइन, जाउँ हामी पनि।
जाउँ।
अब हामी यसरी प्रचार प्रसारको क्रममा यसरी झर्दैछौँ। हजुर एलिया सरी मैले झारेँ हो, सरी फोन त।
जाँदै जाँदैन नि।
ल अब हामी यसरी फेरि यता गाउँतिर जानेछौँ, यता जानेछौँ, यता जानेछौँ। हामी सबैतिर यो छुटेको गाउँतिर चाहिँ प्रत्येक घरमा हामी पुग्नेछौँ होइन दिदी?
हजुर, हामी डुल्दैछौँ है, डुल्दैछौँ।
प्रत्येक घरमा चाहिँ यसरी पुग्नेछौँ ल है त। यसरी जाँदैछौँ। ल चाहिँ यो तलको गाउँ रहेछ होइन, यो गाउँमा चाहिँ हामी जाँदैछौँ। हामी प्रत्येक गाउँलाई नछोरी हामी जानेछौँ।
यताबाट झर्ने।
हामी यो प्रत्येक गाउँलाई नछोरी जानेछौँ। प्रत्येक गाउँ प्रत्येक घरलाई नछोरी हामी चाहिँ प्रचार प्रसार गर्नेछौँ। तपाईँले देख्न सक्नुहुन्छ यो तलको घरहरू, तलको घरहरूलाई हामी तलको घरतिर हामी जानेछौँ है। है यतै जाउँ, यतै यता तेर्सो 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 यसरी। अब यतातिरको गाउँ अब हामी जानेछौँ है। यता देखाउनुहोस् ल, यसरी गाउँतिरको गाउँतिर जानेछौँ। हामी चाहिँ प्रत्येक गाउँ र प्रत्येक घर, प्रत्येक कुना र प्रत्येक कन्दरामा चाहिँ यसरी श्रम संस्कृति पार्टीलाई चाहिँ फैलाउनका लागि र प्रत्येक जनताको मनमुटुमा राख्न सफल गराउनका लागि र 3 करोड जनताले चाहिँ काम गर्ने पार्टी चाहिँ श्रम संस्कृति पार्टी है भनेर चिनाउनका लागि चाहिँ हामी जाँदैछौँ।
जय माटो जय देश, जय माटो जय देश।
जय माटो जय देश।
ल ल है त ल।
गाउँलाई ताकेर गएको छौँ होइन,
ताकेरै गएको छौँ।
ताकेर गएको छु। चुनाव चिन्ह माटो भनेर चाहिँ सबैलाई बुझाउने हो होइन। यसपालि चाहिँ कतै नजाओस् मत खेर होइन, डाइरेक्ट चुनाव चिन्ह माटोमै हानिदिनु होला भनेर सम्झाउनुको लागि
हो नि, हो नि। ल समानुपातिक पनि प्रत्यक्ष पनि दुवैजनालाई होइन।
जाम कि जाम।
ल न हामीलाई भिरपाखाले छेक्दैन, आदिहरूले छेक्दैन भनेको यही त हो नि होइन। ल हुन्छ, एकछिन एकछिन एकछिन।
ऊ तलबाट पनि खिच्ने नि ओह्रालो जाँदै गरेको।
ताकेर जाउँ है हामी। अब यहाँनिर लगभग पनि 10-12वटा घरहरू रहेछ, अलिकति बाक्लै ठाउँ रहेछ, यो पनि बाक्लै गाउँ रहेछ।
श्रमदाताज्यूहरू चाहिँ यसरी यी ओह्रालो झर्दै हुनुहुन्छ भिरपाखामा। भिरपाखाले छेक्दैन, आधीहुरीले रोक्दैन भनेको यही हो।
अरू दाजुहरू चाहिँ यतातिर जानुभएको रहेछ। हामी यता जाउँ अब।
हस् हस्, ल है ल।
हामी यताबाट, उनीहरू त्यताबाट आएर त्यहाँ बिचमा भेट हुने।
लु
दुई ग्रुप छुट्याएको छौँ, पल्लो साइड दुई ग्रुप, एक ग्रुप, हामी एक ग्रुप, यसरी काम गरेर हामी
स्वार्थलाई दुई ग्रुप भएर यता र यता बाँडिएको।
यही हो नि त श्रमदाता भनेको, भिरपाखाले छेकिँदैन, आँधी हुरीले रोक्दैन, यही त हो नि होइन र? ओ यस्तो हो क्या श्रमदाताज्यू भनेको चाहिँ। ओहो हो, यस्तो हो श्रमदाताज्यूहरू भने चाहिँ। अब यसरी हामी चाहिँ जाँदैछौँ होइन, यसरी जाँदैछौँ। साँच्चै श्रमदाता भनेको चाहिँ यत्तिको जोस र जाँगर हुनुपर्छ है,
हामी त नाच्दै नाच्दै लु जनताको घर घर पुग्दैछौँ है साथीहरू।
यत्तिको चाहिँ हुनुपर्छ श्रमदाता भनेपछि।
धेरै लामो होइन है मेरो।
यी दाजु, हामी कहिले थाक्दैन नथाक्ने श्रमदाताहरू।
हो
हो सही हो।
हाम्रो उद्देश्य भनेको प्रत्येक कुना र प्रत्येक गल्ली र प्रत्येक घर र 3 करोड जनताको आँखाको नानी हुनु पर्यो।
हजुर
पर्यो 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 हो
जनताले मत परिणत गर्नु पर्यो।
पर्यो।
आँखाको नानी कतिवटा हुन्छ?
दुईटा
दुईटा
होइन, 3 करोड जनताको 6 करोड हुँदैन
6 करोड हुन्छ।
6 करोड,
त आँखा।
6 करोड हात
6 करोड आँखाको नानीमा चाहिँ काम गर्ने मान्छे, काम गर्ने व्यक्तिको चुनाव चिन्ह चाहिँ माटो हो भनेर 3 करोड जनताको मनभित्र रहनु पर्यो।
ल
पर्यो पर्यो
त्यसैले हामी के गर्दैछौँ त, गाउँ गाउँ र गल्ली गल्ली हिँड्दैछौँ, हो कि होइन?
हिँड्दैछु हो,
भिर र पाखा हिँड्दैछौँ।
ल है, 3 करोड नेपाली जनता हो।
प्रचार प्रसार गर्दैछ
योचोटि पनि तपाईँहरूले मतलाई पैसामा बिक्री गर्नुभयो भने चुनावको भोलिपल्टदेखि विदेशीको बुट खानुपर्नेछ।
हो।
त्यसैले बी केयरफुल, 3 करोड नेपाली जनताहरू हो, सबैजनाले
होस गर, त्यसैले होस गर।
काम गर्ने व्यक्तिलाई चुन्नु होला भन्न चाहन्छु। जय माटो।
लु बाई बाई।
जय माटो, जय देश।
जय माटो, जय माटो, जय देश।
लिएर आयौँ हामी। लु हर्क साम्पाङ सुन्नु भएको नि होइन?
दाजु यो पनि दिनु।
दाजु झोरा झोरा है दाजु, झोरा
देख्नु भएको होला। हजुर,
कि होइन?
सम्पाङले त मारिहाल्छन् नि हौ होइन,
झोरा
गर्नुपर्छ नि काम, काम गर्ने व्यक्ति हो होइन।
झोरले भनेको होइन, आउँदैन त्यस्तो।
केमा अनि चुनाव चिन्ह के छ?
माटो, यही हो चुनाव चिन्ह माटो, अञ्जलीमा
भविष्यको बाटो।
समानुपातिकमा यो मतदाता भनेको यो प्रत्यक्षमा भयो माटोकै चिन्ह, समानुपातिकमा ल दाजु दुईटा औजुली भरेको यो माटोमै दिनु होला, दुईटामा ल दाजु।
समानुपातिक र प्रत्यक्षमा दिनु होला, किनभने हाम्रो उम्मेदवार समानुपातिकमा पनि छ, प्रत्यक्षमा पनि छ।
यो प्रत्यक्षमा भयो हर्क साम्पाङलाई,
अब काम गर्ने व्यक्तिलाई माथि पठाउँ न एकचोटि, हेर्नुपर्छ, सबैलाई हेऱ्यौँ होइन।
यहाँ बुवाहरू पनि आउनुभयो, बुवाहरूलाई पनि दिउँ।
यो चाहिँ समानुपातिकमा दाजु दुईटा औजुली भरेको
अब हर्क साम्पाङलाई पनि माथि पठाएर काम गरोस् न, हेर्नुपर्छ।
हर्क सम्पाङ कुन चाहिँ हो?
यो चाहिँ माटो नै हो।
माथि काम गर्ने ठाउँमा प्रधानमन्त्री
काम गर्ने ठाउँमा
यो पनि हर्क साम्पाङकै प्यानल हो ल, औजुली भरेको माटै दुईटा हुन्छ ल दाजु।
बनाउनु पर्छ अब हामीले।
त्यो चाहिँ चिनाउँदै हिँडाउँदैछौँ हामी, भोलि पर्सि ल्याइदिन्छौँ ल दाजु।
लु मामा हजुर, यो माटो चुनाव चिन्ह
हस् ल, तपाईँहरूले त्यो लानु न, त्यो त तपाईँको हो। यो पनि दाजु ल, दाजुलाई एकपटक तपाईँले भोट चाहिँ बदल्नु होला होइन दाइ?
हजुर उहाँ टालिदिनु न।
के पक्ला
हजुरको घर कता?
गर्नु भएको छ नि दाजु, त्यत्रो कोकाको एउटा पानीले धरानमा पहाड खाली गर्नु हेर्नु जानुभयो एक दिन।
ए तपाईँको कहाँको मतदान छ? 4को छ कि 4कै छ?
काम गर्ने व्यक्ति भनेको हर्क साम्पाङज्यू मात्रै हुनुहुन्छ। त्यसैले 3 करोड आदरणीय नेपाली जनताहरू हो, हामीले काम गर्ने व्यक्तिलाई हेरौँ, आफ्नोलाई नहेरौँ, जातलाई पनि नहेरौँ। हामीले यतिखेर भनेको चाहिँ हाम्रो भविष्य कसले सोचेको छ त, त्यसलाई हेर्नुपर्छ। यसरी हामी चाहिँ चुनाव चिन्ह प्रचार प्रसारको लागि प्रत्येक गाउँमा छिरेका छौँ। यसरी हामीले प्रत्येक गाउँ र प्रत्येक गल्ली र प्रत्येक सहरमा काम गर्ने व्यक्तिलाई चाहिँ चिन्नुपर्छ र 3 करोड जनताको भविष्य सोच्ने भनेको श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो हो भनेर प्रत्येक गाउँ, प्रत्येक गल्ली र प्रत्येक सहरमा पुर्याइरहेका छौँ। हामीले यतिखेरै बुझ्नुपर्ने हुन्छ, हाम्रो भविष्य सुनिश्चित गर्ने र हाम्रो सन्ततिको भविष्य सुनिश्चित गर्ने भनेको चाहिँ श्रम संस्कृति पार्टी हो। जो हर्क साम्पाङ हुनुहुन्छ उहाँलाई हामीले काम गर्ने ठाउँमा, कानुन बनाउने ठाउँमा पुर्यायो भने हाम्रो भविष्य अवश्य पनि राम्रो हुनेछ। हामीले पनि सुख शान्ति पाउनेछौँ भन्ने हाम्रो आशा छ र हामी सबै 3 करोड नेपाली जनताले चाहिँ हाम्रो मतलाई परिवर्तन गर्नुपर्छ भनेर हामी यसरी हिँडिरहेका छौँ। हामी प्रत्येक गल्लीमा, प्रत्येक गाउँ, प्रत्येक कुनामा जुन ठाउँमा चाहिँ अहिलेसम्म पुगेको छैन त्यो ठाउँमा चाहिँ पुग्ने प्रयास गरिरहेका छौँ। हामी चाहिँ प्रत्येक गाउँ, प्रत्येक सहर र प्रत्येक नेपाल अधिराज्यभरिको प्रत्येक कुनामा चाहिँ काम गर्ने व्यक्ति श्रम संस्कृति पार्टी, जसले चाहिँ काम गरेर यो देशलाई परिवर्तन गर्नुपर्छ र जनतालाई माया गर्नुपर्छ र 3 करोड जनताको भविष्य सुनिश्चित गर्नुपर्छ भनेर हाम्रो हर्कराज साम्पाङज्यूले एउटा श्रम संस्कृति पार्टी खोल्नुभएको छ। श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो चाहिँ प्रत्येक 3 करोड जनताले बुझ्नुपर्छ। 3 करोड जनताले चाहिँ श्रम संस्कृति पार्टीको चिन्ह चाहिँ चुनाव चिन्ह माटो हो भनेर चिन्नुपर्छ र चिनाउनुपर्छ भन्ने उद्देश्यले हामी प्रत्येक गाउँ, प्रत्येक सहर र प्रत्येक गल्लीमा हिँडिरहेका छौँ। हामी समला दिदी, हामी र हाम्रो टिमहरू चाहिँ डिसेम्बर 26बाट हामी कन्टिन्यूमा हिँडिरहेका छौँ। हाम्रो उद्देश्य 3 करोड जनताले श्रम संस्कृति पार्टीलाई चिन्नुपर्छ, श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोलाई चिन्नुपर्छ र योचोटि जसरी भए पनि हामीले हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने उद्देश्यले हामी हिँडिरहेका छौँ। हामी कसैलाई पनि छुटाउने छैनौँ। हामी नेपाल अधिराज्यभरि पुग्नेछौँ र यसरी नै सबै जनताले योचोटि चाहिँ चुनाव चिन्ह माटोमा भोट दिएर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनुपर्छ। जय माटो। हाम्रो साँच्चै नै समानुपातिको उम्मेद्वार, श्रम संस्कृति पार्टीको उम्मेद्वार समला राई साम्पाङज्यू एकदमै इमान्दार हुनुहुन्छ। उहाँ यति धेरै खटिरहनु भएको छ कि उहाँलाई एकदम पूर्ण रूपमा थाहा छ कि श्रम संस्कृति पार्टीले अवश्य पनि परिवर्तन ल्याउनेछ भनेर उहाँ दिनरात खटिरहनु भएको छ। उहाँ यसरी हिँडिरहनु भएको छ जनतालाई जगाउँदै। प्रत्येक नेपाली जनताले बुझ्नुपर्छ।
माटो चिन्हमा भोट दिनु होला है।
ए ए हुन्छ,
ल दाजु, प्रत्यक्ष र समानुपातिक, यो प्रत्यक्षमा यही माटो चिन्ह हुन्छ, समानुपातिकमा पनि माटै चिन्ह हुन्छ।
हजुर, ए हुन्छ।
दुईवटा पत्र हुन्छ, दुईवटामा दिनु ल।
ए
हस्, दाजुको नाम चाहिँ?
मेरो भीम राई हो।
ए हो दाजु, ल तपाईँहरूले ढुङ्गा फुटाउनु हुँदो रहेछ।
हजुर
तपाईँहरू जस्तै दुःख गर्नेहरूको लागि चाहिँ श्रम संस्कृति पार्टी चाहिँ हो है, एक मौका दिनु होला है त।
हजुर हजुर
हुन्छ दाजु, धन्यवाद। हजुर,
ल है हजुर, हामी चाहिँ भोट माग्दै आयौँ।
हजुर
ए अब हर्क साम्पाङलाई एकचोटि चान्स दियौँ होइन। गरिब दुखीलाई माया गर्ने चाहिँ उहाँ मात्रै हुनुहुन्छ होइन।
अब श्रम गर्ने मान्छे होइन, श्रम गर्नेलाई नै मनपर्छ नि त।
हो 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 नि, हो नि, श्रम गर्ने मान्छेलाई जसले इज्जत गर्छ उसैलाई हामीले साथ दिनुपर्छ नि होइन। हर्क साम्पाङ त साँच्चै भगवान् हो कि होइन भन्नुहोस् त? हो नि,
अब
देशको लागि हो,
खै यो राजनीति भन्ने कुरो त आफूलाई आउँदैन होइन, आफूलाई अब सिधा सादा मान्छे चाहिएको हो।
हजुर,
अब अरू के।
हो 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 नि, इमान्दार हर्क
इमान्दार मान्छे।
हजुर हजुर।
साम्पाङ मात्रै हुनुहुन्छ है, इमान्दार है।
अब जाउँ, कताबाट जाउँ?
हस् हस्, धन्यवाद है हजुर।
यताबाट दाजु बाटो। नमस्ते सम्पूर्णमा। आज हामी प्रचार श्रम संस्कृति पार्टी औँलीभरिको माटो चिन्ह चुनाव चिन्ह लिएर हामी चाहिँ प्रचार प्रसार गर्दै पत्राङबारी माथि शिरबाट हामी झर्दैछौँ। किनभने यो घाँटी अलिकति बस्नुको कारण चाहिँ हिजो माथि हामी अलिक, म चाहिँ मास्क लाउँदिनँ है, त्यो भएर माथि हर्दिया र के अरे दानाबारी चाहिँ अलिक धुलो बाटो रहेछ होइन, त्यहाँबाट आज बिहान उठ्दा अलिक घाँटी चाहिँ अलिक भइरहेछ, बोली अलिकति क्या भाँसिरहेको छ। र पनि हामीलाई केही समस्या छैन, हामी देशको लागि लागि परेको छौँ। धुलो होस् कि भिड पहाडा जेसुकै जे भए पनि हामी देशको लागि लागि परेको छौँ। र आज मात्र होइन, अब लागि परेको 6-7 वर्ष अगाडिदेखि लागि परेको हो, हामीलाई त्यसो सामान्य कुरा हो। र आज चाहिँ हामी पत्राङबारी गाइरी टोलमा छौँ। सबैजना, म मात्र होइन, अब मलाई मेरो टिममा सबैजना साथ सपोर्ट गर्नुभएको छ। यहाँ आदरणीय हाम्रो भन्नु मन लाग्यो है, आज धनकुमारी दिदी हुनुहुन्छ, अनि हाम्रो टिका सारू मगर, उहाँ चाहिँ उम्मेदवार हुनुहुन्छ, उमेर अलिक बढी हो, 60-65 वर्ष पुग्नु भएको। नानाहरूले समलाको साथमा शुक्र बहिनी, अनि हाम्रो दाजुको नाम कीर्तिमान दाजु हुनुहुन्छ, सिंह दाजु हुनुहुन्छ, अनि सम्पूर्ण टिम सबै बहिनीहरूको नाम लिन सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
कीर्तिमानी।
हामीले भनेको एउटाले मात्रै, मैले मात्रै गर्छु भन्ने हुँदैन होइन। यदि मलाई मेरो टिममा मलाई संयोजक हर्क साम्पाङज्यू दाजु सर्वोच्च नेताले संयोजक टिममा समला राखी दिदीलाई सम्झन चाहन्छु, अनि धनकुमार दिदी शुक्र बहिनीको टिम संयोजकमा सबैजनाले साथ सपोर्ट गर्नुभएको छ। हामी यो टिम चाहिँ सबै भित्रभित्र जुनै जहाँ जहाँ अब हाम्रो सर्वोच्च नेताज्यू चाहिँ हर्क साम्पाङज्यू पनि एक साइडबाट उहाँले गर्नु जनताहरूसँग भोट प्रचार प्रसार गरिराख्नु भएको छ अनि हामीले एक साइडबाट गरिरहेको छौँ। र सम्पूर्ण 3 करोड नेपाली जनताहरूले र 3 करोड नेपाली जनताहरूको भावी सन्तानको लागि हामी लागि जीवनको उहाँहरूकै लागि खातिर हामीले श्रम संस्कृति पार्टी चाहिँ जन्मेको हो।
र विचार र औजार चेतना र पसिनाको क्रान्ति होइन, अनि प्रकृति प्रविधि संस्कृति, प्राकृतिक संस्कृति प्रविधि, यो चाहिँ एकदम धेरै अमूल्य कुरा हो। हामीले श्रमदान पनि धेरै गरियो, एक दिन छुट्टी नभए हर्क साम्पाङ मेयर, हर्क साम्पाङज्यू पहिला पूर्व मेयर हुँदा होइन, निवर्तमान मेयर हुँदा उहाँले पनि कुनै छुट्टी लिनु भएन। हामी पाखा पखेरा खोला नाला सबै सबै कोकादेखि लिएर सबै गाउँहरू चाडेर होइन हामीले श्रमदान गरेर धरानको लागि यति धेरै ज्यान दिलो ज्यान दिएर हामीले पनि श्रमदान गऱ्यौँ, उहाँलाई पछाएको हो होइन। त्यही भएर हामीलाई कोही कसैले त्यो आक्षेप पनि नलगाइदिनु होला। काम गरेकोलाई काम गर्यो, राम्रोले राम्रो भन्नु सक्नुपर्छ, नराम्रो नराम्रो भन्नु सक्नुपर्छ। म त्यही भन्दै हामी चाहिँ हाम्रो सम्पूर्ण टिमलाई मुरी मुरी धन्यवाद दिँदै, यो हाम्रो शुक्र बहिनी धेरै राम्रो हुनुहुन्छ, उहाँ बहिनीदेखि सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। ल बहिनी, धेरै बोल्यो होला है।
ल होइन, ठिक छ ठिक छ। नमस्कार सबैजनालाई। म चाहिँ के भन्न चाहन्छु भने हामी सबैजनाले साँचो मानिसलाई साथ दिनुपर्छ, जसले 3 करोड जनताको भविष्य सुनिश्चित गर्छु भनेर हिँडिरहनु भएको छ, जसले चाहिँ आफ्नो कार्यकालभरि एक दिन पनि छुट्टी नलिई जनताकै लागि भनेर जनताकै लागि मरिहत्ते गरेर एक दिन छुट्टी नबसी जनताकै लागि काम गरेर उहाँ हिँडिरहनु भएको छ। उहाँले आफ्नो लागि मात्रै होइन, 3 करोड जनताको भविष्य सुनिश्चित गर्छु भनेर लागिरहनु भएको छ। यो टाइममा, यो समयमा पनि हामीले उहाँलाई चिन्नौँ भने हामीले कहिले चिन्ने? त्यसैले 3 करोड जनताहरू, म के भन्न चाहन्छु भने सबैजनाले श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोलाई भोट दिएर उहाँलाई हामीले काम गर्ने ठाउँमा पुऱ्याउँ। किनभने काम गर्ने र यो जनताको भविष्य लेख्ने भनेको हर्क साम्पाङ मात्रै हुनुहुन्छ। उहाँलाई सबैजनाले विजय गरौँ। जब हामीले उहाँलाई काम गर्ने ठाउँमा पुऱ्याउँछौँ, कानुन बनाउने ठाउँमा पुऱ्याउँछौँ, तब मात्रै हामी जनताले शान्ति पाउँछौँ। हामी पनि अरू देश जस्तै हामी पनि शान्ति तरिकाले बाँच्न चाहन्छौँ। देश विकास पनि हुनेछ, हरेक चिज हुनेछ। त्यसैले सबैजनाले चुनाव चिन्ह माटोमा भोट दिनुहोला भन्न चाहन्छु। सम्पूर्ण नेपाली सबैजनाले चुनाव चिन्ह माटोमा भोट दिनुहोला। धन्यवाद। यसरी हामी चाहिँ प्रचार प्रसारको लागि पारिसकेर वारी आउँदैछौँ।
ए हो त, पारिसकेर वारी छ।
पारिसकेर वारिसक्यौँ।
अब गएको
जय माटो,
जय माटो जय देश,
जय माटो, जय माटो, जय देश,
जय माटो, जय देश।
जय माटो।
पारिपट्टि सकेर यता वारिपट्टि तर्दैछौँ हामी।
ए ल, यसरी चाहिँ हामी पारिसकेर फेरि वारी आउँदैछौँ है। यसरी पारिसकेर वारी, अब वारीपट्टि हामी गएर फेरि प्रचार गर्नेछौँ।
ल अब हामी चाहिँ पत्रङबारी माथि माथि माथिबाट
ढोक्रो त्यहाँ राखेको बाख्राले खाइदिँदैन, बाख्राहरू आयो भने खाइदिन्छ है।
यो घर दैलो कार्यक्रम गर्दा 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 गर्दै पत्रङबारी सकेर अब हामी बसन्तटारपट्टि छिर्यौँ।
एकजना घरमा छोडौँ होला, उयो घरमा छोडौँ, बाख्राले खाइदिन्छ।
अब यहाँदेखि हामी काठेपुल अथवा यो बुढीसुब्बाको
लु अहिले चाहिँ हामी यो पारिपट्टिको
बहिनीलाई तिमी राख्नु है।
पारिपट्टि राइटोलपट्टि पनि जान्छौँ।
पत्रङबारी त्यो सकेर अहिले हामी यो
कता बसन्त टारतिर जाने हो दाजु अब हामी?
अब यो बसन्तटार यहाँ माथिदेखि अब गर्दै गर्दै ओह्रालो जाने, अनि यतापट्टि फेरि राइटोल छ,
वारीपट्टि आयौँ। यो ठाउँको नाम चाहिँ बसन्त टार भन्दो रहेछ। हाम्रो चुनाव प्रचार प्रसार हुँदैछ
हजुर हजुर।
त्यहाँदेखि तल
भव्य रूपले। अब यो माथि देख्दै गरेको घरसम्म त्यहाँ पुगेर
सोताङ अर्ग्यानिक फार्म छ क्या यहाँ तल, हामी त्यतासम्म
ए सोताङ अर्ग्यानिक फार्म। ए
ओह्रालो प्रचार प्रसार गर्दै जाने
जाने, यता तल
ए ल,
साथीहरू।
पर्छ।
भनेपछि अब हामीले पारिसक्यौँ, अब यता जानुपर्ने अब।
अब बसन्तटार अब
ल अब हामी बसन्त टारतिर जाँदैछौँ।
यहाँ माथिबाट झ्यालफिर्कै झर्नु पर्ने होइन भाइ?
पत्रङबारी सक्यौँ, अब हामी बसन्त तीरतिर जाँदैछौँ है त।
भनेपछि यो धोक्रो यहाँ राख्नु न है।
हुन्छ,
उहाँ भन्दै यो धोक्रो यहाँ राख्नु न।
ल अब हामी बसन्त तीरतिर जाँदैछौँ।
यहाँ राख्नु
बसन्त टार होइन?
बसन्त टार,
बसन्त टार है, पहिला बसन्त टारमा हामी तालिममा आएको थियौँ है एकचोटि
ल बसन्त टार। ल
यहाँ
ल
तलबाट।
बसन्ते भन्ने नाम थियो अरे कि, अनि टार बनाएको अरे।
अहिले हामी धरान 4तिर अब लागेका छौँ। हुन्छ, धरान 4तिर अब हामी चाहिँ प्रचार प्रसारको लागि लागेका छौँ है। अहिले चाहिँ हामी बसन्त टारमा स्टिकर टाल्दै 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 झरेका छौँ माथिबाट। हामी दाजु कहाँबाट झऱ्यौँ अहिले?
हामी पत्रङबारी।
पत्रङबारीबाट।
बसन्त टार।
अहिले बसन्त टार आइपुग्यौँ होइन? हामी काम गरेपछि पक्का गर्ने हो नि होइन?
हामी
हो नि, हो नि,
हिँडेर
हामी नै हो माथि पुर्याउने, हामी नै हो तल झार्ने।
हो हो, सही हो, सही हो।
दिनु पर्यो काम गर्नु चाहिँ। हजुर,
अहिले हामी वडा नम्बर 4 ढुङ्गे पार्कमा आइपुगेका छौँ। वडा नम्बर 4 मा आइपुगेका छौँ। हामी प्रचार प्रसारको लागि यहाँसम्म आइपुगेका छौँ। यसरी हामी आइपुगेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। अहिले यो धरान 4 मा छौँ हामी, प्रचार प्रसारको क्रममा आइपुगेका छौँ। के को लागि आउनुभएको हो है? हाम्रो लीला बुढाथोकीज्यू पनि आउनुभएको रहेछ, तर उहाँ हामीसँग आउनुभएको चाहिँ होइन है। है, हामी चाहिँ प्रचार प्रसारको क्रममा माथिबाट आएको हो है।
के छ दाजु पत्रकार बाजेहरू, हामीलाई त देख्नुहुन्न त।
यसरी आइपुगेका छौँ हामी प्रचार प्रसार क्रममा माथि पत्रङबारी हुँदै सुमनटार हुँदै सबै सकेर हामी आउँदैछौँ। यसरी तपाईँले देख्न सक्नुहुन्छ है। हर्क साम्पाङ त हाम्रै नि त भन्दै हुनुहुन्छ त्यहाँ।
हाम्रै न के भन्दैछ,
सबैको हो, सबैको हो। हामी चाहिँ वडा नम्बर 4 मा अहिले प्रचार प्रसारको क्रममा छौँ। हामी चाहिँ यसरी नियमित रूपमा र इमान्दारी तरिकाले काम गर्दै हिँडिरहेका छौँ है। यो देश बन्नुपर्छ भन्ने हाम्रो सोच र चाहना हो, तपाईँले देख्न सक्नुहुन्छ। हामी चाहिँ यसरी घर घरमा पसेर यसरी प्रचार गरिरहेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ है। हामी चाहिँ साँच्चै यो देश परिवर्तन भएको हेर्न चाहन्छौँ। हामीलाई परिवर्तन चाहिएको छ। हामी देखावटी गर्दैनौँ, हामी साँच्चै परिवर्तन चाहन्छौँ।
नमस्कार, चुनाव चिन्ह माटो लिएर आयौँ है हामी त श्रम संस्कृति पार्टीबाट। यहाँ टाल्दिएँ ल, यहाँबाट चाहिँ अलिक प्रष्ट देख्दो रहेछ।
हामी चाहिँ यसरी काम गर्छौँ है। हामी चाहिँ हामीलाई ठग्नु पनि आउँदैन। हामी काम गर्दाखेरि पूर्ण रूपमा गर्छौँ। हामीलाई साँच्चै यो देश परिवर्तन भएको हेर्न चाहन्छौँ। हामी चाहिँ प्रत्येक घर नछुटाइकन, प्रत्येक गल्ली नछुटाइकन होइन, प्रत्येक ठाउँमा हामीले यसरी टालिरहेका छौँ, माटोको प्रचार प्रसार गरिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ। ल है, नमस्कार है हजुर, नमस्कार। तपाईँको घरमा आइपुगेँ ल आज चाहिँ। ल है, ल
ल भोट नाच्यो।
ल, अस्ति सँगै हिँड्यौँ, सँगै गयौँ पर, हामी उता सँगै हिँडेको त हो, सँगै हामी हिँडेको त माथि।
मेरो पनि हिजो अस्तिको दिन ए जाने नानीहरू।
ओइ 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 ओइ, हामी भनेको चाहिँ यसरी काम गर्छौँ है, तपाईँ देख्न सक्नुहुन्छ।
पत्रङबारी शेरदेखि बसन्तटार सबै गाउँ सकेर खैरेनी धरान 4 वडा कार्यालय धरान नगरपालिकानिर आइपुगेको।
खैरेनी अब यो
वडा नम्बर 4 को वडा कार्यालय सकेर अब काम गर्दाखेरि भनेको यसरी गर्नुपर्छ हो नि, जाँगर चलाउनुपर्छ, काम गर्दा यसरी पूर्ण रूपमा गर्नुपर्छ।
अल्छी गर्ने होइन, अल्छी गर्ने होइन।
हामी चाहिँ काम गर्छौँ पूर्ण रूपमा, हामी ठग्दैनौँ। ल है हजुरहरू, जय माटो है। आस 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 आस। ल ल, यसरी हामी हिँडिरहेका छौँ।
हिँड्ने मान्छे कहाँ मामा माइती खोजी हिँड्ने।
हो नि, हो नि। हामी भनेको काम गर्ने ग्रुप हो। हामी भनेको ठग्दैनौँ। हामी ठग्छौँ त?
हाम्रो आमाहरू यस्तो हुनुहुन्छ टक्कर।
हामी ठग्दैनौँ। अनि हामी यस्तो टक्करा ग्रुप हो। हामीले आज कतिवटा गाउँलाई टाल्यौँ।
बोल्नु जाने छैन, झुटो कुरा पनि गर्दैनौँ, ठग्नु जान्दैनौँ हामी, एकदम क्लियर कट छ हामी।
हो नि। काम भनेको यसरी गर्नुपर्छ नि, होइन?
काम गर्दैछ।
हस्,
जय माटो जय देश।
जय माटो जय देश। यसरी काम गर्नुपर्छ। प्रत्येक घर नछोरी, प्रत्येक गल्ली नछोरी, प्रत्येक व्यक्तिको नजरमा चाहिँ श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो चाहिँ पुर्याउनु पर्छ। यसरी काम गर्नुपर्छ, होइन? यसरी काम गर्नुपर्छ।
हो नि बहिनी, काम गरेपछि इमान्दार शैलीले गर्नुपर्छ।
हो नि, हो नि, हो नि। मनबाट सच्चा भावना राखेर काम गर्नुपर्छ। काम भनेको यसरी गर्नुपर्छ। देशप्रति माया हुने, साँच्चै हामी परिवर्तन चाहन्छौँ भन्ने व्यक्तिले यसरी काम गर्नुपर्छ। हामी गरी पनि राखेको छौँ। हामी यसरी तपाईँले देख्नु सक्नुहुन्छ, ऊ माथिको डाँडा सकेर, हामी माथिको डाँडा सकेर पनि त्यो गाउँ सबै सकेर पनि हामी अहिले 4 नम्बरबाट ओह्रालो झर्दैछौँ है। देख्न सक्नुहुन्छ, यसरी गर्नुपर्छ। हामी चाहिँ यसरी काम गर्दा साँच्चै यसरी मजाले गर्छौँ। प्रत्येक घरलाई हामी कहिले पनि छोड्दैनौँ। सबै ठाउँमा प्रत्येक घर प्रत्येक गल्लीमा यसरी काम गर्छौँ हामी। देख्न सक्नुहुन्छ। हामी वडा नम्बर 4 मा आएको छौँ। वडा नम्बर 4 मा आएर पुरै टाल्दै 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 माथिबाट टाल्दै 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 झरेर अहिले हामी यहाँ तल आइपुगेका छौँ। सबै देख्न सक्नुहुन्छ यहाँनिर है। उता दिदीहरू जानुहुँदैछ, उहाँनिर टाल्नलाई जानुभएको छ। अनि हाम्रो दिदीहरू यता हुनुहुन्छ, टाल्दै हुनुहुन्छ है। हामी काम गर्दा चाहिँ यसरी गर्छौँ। अहिले चाहिँ हामी वडा नम्बर 4 मा आइपुगेका छौँ है। हामी चाहिँ यसरी प्रचार प्रसारको क्रममा हामी आइरहेछौँ। अहिले वडा नम्बर 4 मा छौँ। सिंह दाजु, हामी कहाँदेखि कहाँ आइपुग्यौँ भन्नुहोस्।
हामी पत्रङबारी त्यत्रो सबैतिर टाँसेर अनि त्यसपछि बसन्त टार हुँदै अहिले यहाँ धरान 4 नम्बर धनबहादुर वडाध्यक्ष छैन, धनबहादुर राईको घर आँगनमै आइपुग्यौँ अहिले।
हजुर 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 हो
त्यत्रो हिँड्यौँ आज लगभग हामी 15 किलोमिटर जति हिँड्यौँ होला।
है। अझै पनि हामी टाल्दैछौँ।
टाल्दैछौँ अझै।
हामी चाहिँ यसरी प्रत्येक घर, प्रत्येक गल्ली, प्रत्येक कुना कुनामा पसेर हामी चाहिँ यसरी प्रचार प्रसार गर्छौँ, होइन दाजु?
हो नि हो।
हामी चाहिँ साँच्चै थाक्दै नथाक्ने श्रमदाता जीवहरू।
नानी तिमीलाई पनि ल माटोमा है।
अहिले चाहिँ हामी वडा नम्बर 4 मा छौँ। हामी चाहिँ प्रत्येक घर र प्रत्येक गल्लीमा यसरी प्रत्येक मानिसलाई बुझाउन चाहन्छौँ।
ए यता भ्याइसकेको रहेछ, सबै भ्याइसकेको छ।
गरिसकेको
ठुलो चाहिँ यस्तो ठुलो चाहिँ यहाँ माथि।
दाजु अग्लो पनि हुनुहुन्छ।
ए ताराभन्दा माथि
सिंह दाजुले भेट्नुहुन्छ है।
दाजु आउनु भइदिएन भने बहिनी रिचार्ज छ सक्नु पो।
माथितिर त टालेको रहेछ नि। एकछिन बस्नु न, तपाईँहरूलाई म दिन्छु यो। ल है, यो लिनुहोस् ल। लिइसक्नु छ। ल, तै पनि घरमा लगेर पढ्नुहोस्, घरमा टाल्नुहोस्। एकचोटि भोट चाहिँ माटोलाई दिनुहोला।
हुन्छ हजुर, thank you.
अब जानुपर्छ। अरू भन्दा नि यहाँ कमला दिदी,
मेयरको चुनावमा।
धनकुमार दिदीलाई कल गरौँ न, धनकुमार दिदीलाई कल गरौँ न।
सिंह दाजुलाई थाहा छ नि? कान।
हजुर, त्यता होइन हौ।
त्यताभित्र छ।
जाउँ अब, जाउँ जाउँ जाउँ।
होइन,
होटल पनि हो दाजु यो?
नानालाई चाहिँ भोक लागेको
ऊ के अरे सुगर हुने छिटो भोक लाग्छ।
यहाँ पाउँदैन हौ, हेर्दै।
मलाई नि भोक खाँदै भन न त,
जाउँ न, उ यहाँनिर पाउँछ क्या, उ यहाँ तल।
यहाँ अर्को ठाउँ छ अरे, त्यता धनकुमारी मरिरहेछ। नाना त्यहाँ चढ्नु तपाईँ, टेम्पोमा चढ्नु तपाईँ।
केही छैन यहाँ, यहाँ के पनि छैन।
टेम्पोमा चढ्नु नसक्ने तिमी पनि त टेम्पोमा भएको पनि जति
होइन, म हिँड्दै जान्छु।
दाजु त चढ्नु कहाँनिर फेरि दोकान हामी थाहा हुँदैन। हिँड्नु तपाईँ, हिँड्नु न, हामीलाई भन्नु होइन, त्यो रुम पाउँछ नि त उहाँहरू टेम्पोमा।
तपाईँ गएर अर्डर गर्दै गर्नु, हामी हिँड्दै आउँछौँ।
म पनि जानु। चढ्नु चढ्नु, अटिने जति चढ्नु न, विष्णु बहिनी चढ्नु। हामी दाजु चढ्ने कि बहिनी पनि जानु, जाने भए जाउँ, सुक्नु जाऊ।
जानु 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 जानु।
ल दादा,
एकै मिनट है दिदी, म यहाँ पनि अलिकति यो गर्छु ल। अच्छा रे।
ल हामी चाहिँ अब आजको भरदैलो कार्यक्रम आज पत्रङबारी माथि सिरानबाट सुरु गरेर यता केटारको हो नि बसन्तटार हुँदै खैरेनी हुँदै आज काठेपुल झऱ्यौँ र अब यहाँ टाल्दैछौँ भनौँ न,
बसन्तटार खैरेनी हुँदै काठेपुल झऱ्यौँ।
अब काठेपुलबाट अब हामी पारिपट्टि कता जान्छौँ दाजु?
टाल्दै जाँदैछौँ। पारिपट्टि अब हामी 15तिर छिर्छौँ,
ल अब हामी चाहिँ धेरै ठाउँ सकेर होइन, अब हामी 15तिर होइन त, अब 15तिर जाँदैछौँ है साथी हो।
15तिर।